हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। विशेष गरी तपाईहरुको मध्य प्रदेशको विज्ञापन खुले सँगसँगै तपाईहरुको तयारी क्लासहरू पनि एकदमै अब चुनाव पनि सकियो। तपाईहरु चाहिँ जो जति म्यादी प्रहरीमा अथवा अन्य सेवा दिइराख्नु भएको थियो, अब तपाईहरुको स्थायी जागिर खाने बेला पनि भएको छ। अब तपाईहरु मध्य प्रदेशको वनरक्षकको तयारी गर्न सक्नुहुनेछ। त्यसको लागि मध्य प्रदेशको धेरैजनाले चाहिँ क्लास कहिलेबाट हुन्छ भन्दै हुनुहुन्थ्यो। क्लास चाहिँ सुरु भइसकेको छ। तपाईहरुले दिएको नम्बरमा वाट्सएप मेसेज गरेर तपाईहरु एकदमै नयाँ वनरक्षकको क्लासमा जोइन गर्न सक्नुहुनेछ। सो तपाईहरुको अब आजबाट चाहिँ एउटा वनरक्षकको स्पेसल क्लास फेरि सुरु हुँदैछ है। धेरै ग्रुपहरू बनिसकेका छन्। तपाईहरु पनि क्लासमा जोडिएर मजाले जिरो लेभलबाटै पढ्न सक्नुहुनेछ। र हामीले केही दिन अगाडि केही महत्त्वपूर्ण वनरक्षकको प्रश्नहरू छलफल गर्दै थियौँ। त्यो आज हामी बाँकी रहेको क्वेसनहरू आज हामी छलफल गर्नेछौँ। सो च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनको भिडियोहरू तपाईलाई चाहिँ आगामी दिनको भिडियोहरू सजिलै हेर्नको लागि र थप तपाईहरुलाई चाहिँ इन्फर्मेसन प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा चाहिँ सेयर पनि गर्नुहोला भिडियो सामग्रीहरू है। किनभने गाउँ दूरदराजमा बसिराख्नु भएकोले चाहिँ कुनै प्लेटफर्महरू आवश्यक पर्छ, तयारी सामग्री हुन्न। त्यसको लागि चाहिँ युट्युब च्यानल तपाईँले चाहिँ सेयर गर्नुभयो भने कतिपय चाहिँ त्यो युट्युब च्यानल मार्फत पनि अध्ययन गर्न सक्छन् र अलि इफेक्टिभ तयारी, अलि राम्रो तयारीको लागि चाहिँ तपाईँले चाहिँ क्लासमा चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर आजैबाट क्लास पनि जोइन गर्न सक्नुहुनेछ। अब क्वेसन नम्बर 23 मा जाउँ। हामीले 23 22 सम्म गरेका थियौँ। 23 नम्बरको क्वेसन यस प्रकार रहेको छ। समिलहरूको टाँचा दर्ताबाट प्राप्त रकम चाहिँ कहाँ जम्मा गर्ने गरिन्छ भनेर सोधेको छ। समिलहरू भनेको चाहिँ यो गोलिया काठहरू चिरान गर्ने मिलहरूलाई हामीले समिल भन्छौँ। यस्ता जुन मुढाहरू हुन्छन् नि, गोलिया काठहरू, यस्ता गोलिया काठहरू चिरान गर्ने मिलहरूलाई नै हामीले समिल भन्छौँ, जो आराहरू प्रयोग गर्छन् हैन। अब यो समिलहरूले चाहिँ टाँचा दर्ता गर्दा बापत चाहिँ जुन रकमहरू चाहिँ कहाँ जम्मा गर्ने गरिन्छ भनेको छ। स्थानीय तहको कोषमा हो कि, ख नेपाल सरकारको कोषमा हो कि, ग सङ्घीय वन विभागको खातामा हो कि, घ प्रदेश सञ्चित कोषमा भनेर सोधेको छ। समिलहरूले चाहिँ टाँचा गर्दाखेरि जुन 500 रुपियाँ चाहिँ यो बुझाउँछन्, जुन यो चाहिँ डिभिजन वन कार्यालयमा बुझाउँछन् र डिभिजन वन कार्यालयले चाहिँ कहाँ बुझाउँछ त, यो रकम कहाँ जम्मा गरिदिन्छ त भन्यो भने प्रदेश सरकारको चाहिँ सञ्चित कोषमा चाहिँ जम्मा गर्ने गर्छ। सो यसको सही उत्तर के हो त? 23 को घ is the right answer है त। ल क्वेसन नम्बर 24 मा जाउँ। यस प्रकार रहेको छ। कुनै कारणले सिलबन्दी टुटफुट भएमा कसले पुनः सिलबन्दी गर्नुपर्छ? अर्को एकदमै महत्त्वपूर्ण क्वेसन छ। कहिलेकाहीँ चाहिँ सिलबन्दी गरिएको हुन्छ, काठहरू ओसार पसार गर्दाखेरि सिलबन्दी गर्ने गरिन्छ, टाँचा दरपिटहरू सबै कामहरू हुनुपर्छ। कुनै पनि कारणले चाहिँ अब यस्ता सिलबन्दीहरू चाहिँ टुटफुट भएको केसमा चाहिँ पुनः सिलबन्दी गर्ने गरिन्छ। अनि त्यो पुनः सिलबन्दी चाहिँ कसले गर्छ? सम्बन्धित डिभिजन वन कार्यालयले, प्रदेश मन्त्रालयले, सम्बन्धित निर्देशनालयले, वन तथा वातावरण मन्त्रालय भनेको छ। कुनै पनि टाँचाहरू चाहिँ के अरे सिलबन्दीहरू गर्नु पर्यो भने यो डिभिजन वन कार्यालयले, त्यहाँको डिभिजन वन कार्यालयले गर्नुपर्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है त। त्यसमा पनि यो सम्बन्धित डिभिजन वन कार्यालयमा पनि अझ रेन्जर सोसरको कर्मचारीले गर्ने गर्छ। ल क्वेसन नम्बर हामी अर्को जाउँ। 25 नम्बर क्वेसन यस प्रकार रहेको छ। बरामद भएका र धनी पत्ता नलागेका भनेको कब्जा गरिएका तर त्यो कसको मालवस्तु भन्ने त्यो धनी पत्ता नलागेका सजाय हुने कसुरसँग सम्बन्धित मालवस्तुहरू हकदार हुन कुनै पनि हकदाबी गर्न आउनु भनी अनुसन्धान अधिकृतले सबैले देख्ने ठाउँमा कति दिनको म्याद दिई सूचना टाँस गर्नुपर्छ भनेर सोधेको छ। कतिपय बरामद भएका तर धनी पत्ता नलागेका र त्यस्ता मालवस्तुहरू चाहिँ सार्वजनिक सूचना टाँस गरेर अनुसन्धान अधिकृतले यति दिनभित्र यो लिन आउनु भनेर चाहिँ जानकारी गर्छ। त्यो अब कति दिनको समय हुन्छ भनेर सोधेको छ। क 5 दिन, ख 7 दिन, ग 9 दिन र ग चाहिँ 12 दिन है। यो ग घ चाहिँ अप्सन 12 दिन सम्झिनु होला। यसको सही उत्तर के हो तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् है त। कुनै पनि बरामद भएका तर मालधनी चाहिँ नभेटिएको र उसलाई चाहिँ लिन आउनु भने चाहिँ कति दिनको त? 7 दिनको चाहिँ 7 दिनको म्याद दिएर चाहिँ सूचना टाँस गर्ने गरिन्छ भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो है त। र क्वेसन नम्बर 26 मा जाउँ। यस प्रकार रहेको छ। निःशुल्क रूपमा दर्ता गरिने साझेदारी वन उपभोक्ता समूहको टाँचा कुनै कारणवश हराएमा वा नोक्सान भएमा नयाँ टाँचा बापत डिभिजन वन कार्यालयमा कति दस्तुर बुझाउनुपर्छ भनेर सोधेको छ। यो गत वर्ष सोधिसकेको क्वेसन हो, एकदमै भिभिआई छ है। यो पहिला पनि परीक्षामा सोधिसकेको छ। कुनै पनि टाँचा दर्ता गर्दाखेरि दर्ता चाहिँ शुल्क निःशुल्क हुन्छ, तर हराएको खण्डमा, बिग्रिएको खण्डमा, टुक्रियो, नयाँ लिनु पर्यो भने त्यतिखेर चाहिँ पैसा लाग्छ। अब क्वेसनले के भनेको छ? निःशुल्क रूपमा दर्ता हुने टाँचाहरू डिभिजन वन यो उपभोक्ता समूहको चाहिँ कुनै कारणवश हरायो, च्यातियो, के अरे टुक्रियो भने अब नयाँ लिनु पऱ्यो भने कति तिर्नुपर्छ भनेको छ। रु 500, रु 1000, रु 2500 र निःशुल्क। सो सही उत्तर के हो त? साझेदारी वनको चाहिँ 2500 लाग्छ भने चाहिँ सम्झिनु पऱ्यो है त। नयाँ लिनु पऱ्यो भने 2500 रुपियाँ लाग्छ भने चाहिँ सम्झिनु पऱ्यो। यो परीक्षामा सोधेको छ। ल क्वेसन नम्बर 27मा चाहिँ यस प्रकार रहेको छ। पट्के कसुर गरी कति अवधिभन्दा बढी कैद हुने कसुरदारलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्नेछ भनेर सोधेको छ। यो पट्के कसुर भनेको बारम्बार कसुर गरिराख्ने, पटक पटक कसुर गरिराख्नेलाई पट्के कसुर भन्छौँ। हो, यस्तो पट्के कसुर गरी कति अवधिभन्दा बढी कैद हुने कसुरदारलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न सकिन्छ त? क 3 महिना, ख 6 महिना, ग 1 वर्ष, घ 3 वर्ष भनेको छ। कति समय चाहिँ त्यस्तोलाई चाहिँ मुद्दाको चाहिँ पूर्वपक्ष गर्न सकिन्छ त थुनामै राखेर भन्ने चाहिँ क्वेसन सोधेको छ। यो तपाईँहरूलाई वन ऐनमा पनि छ यो क्वेसनहरू। र यसको सही उत्तर के हो त? त्यस्तोलाई चाहिँ 6 महिना चाहिँ थुनामै राखेर त्यसको पूर्वपक्ष गर्न सकिने व्यवस्था छ भने चाहिँ सम्झिनु पऱ्यो है त। र क्वेसन नम्बर 28मा चाहिँ यस प्रकार रहेको छ। हिरासतमा राखिने व्यक्तिका लागि आवश्यक पर्ने कुराहरू के के हुन्? कुनै पनि हिरासतमा राखेको व्यक्तिलाई के के आवश्यक पर्छ? खाना र बस्नको लागि हो कि बस्न है, औषधि उपचारको हो कि शौचालय हो कि माथिका सबै भनेको छ। यो सबै आधारभूत आवश्यकता हो। यस्तो सिम्पल क्वेसन पनि सोधेको भेटिन्छ। कुनै पनि हिरासतमा राखिएको व्यक्तिलाई चाहिँ बस्ने, खाने, शौचालय, औषधि हैन, यी विविध कुराहरू चाहिँ जति हामी घरमा बस्दाखेरि हामीलाई आवश्यक पर्छ त्यस्तै चाहिँ हिरासत हुनुपर्छ भन्छ। त्यही भएर यो सबै कुराहरू आवश्यक पर्छ भने चाहिँ सम्झिने है त। यसको सही उत्तर हो माथिका सबै है। ल क्वेसन नम्बर हामी 29मा जाउँ। यस प्रकार रहेको छ। वन तथा वन्यजन्तु सम्बन्धी अपराधमा पक्राउ परेको अभियुक्तलाई अनुसन्धान अधिकृतले बयान गराउँदा कसरी गराउनुपर्छ? कुरा बुझ्नु होला है। क्वेसन 29ले के भन्यो हेर्नुहोस् त। वन तथा वन्यजन्तु सम्बन्धी अपराधमा पक्राउ परेको अभियुक्तलाई, कुनै पनि अभियुक्त पक्राउ परेको छ भने अब यो अनुसन्धान गर्ने अधिकारीले चाहिँ त्यसको बयान लिनु पर्यो भने कसरी लिनुपर्छ त भन्ने सोधेको छ। दुईजना साथीको रोबरमा लिनुपर्छ कि जबरजस्ती हात हतियार देखाएर चाहिँ त्यसको बयान लिनुपर्छ कि राजीखुसी बनाएर लिनुपर्छ कि वा अभियुक्तको इच्छा बेगर लिनुपर्छ भनेको छ। हामीले चाहिँ यो अनुसन्धान अधिकृतले कसैको बयान लिनु पर्यो भने कसैको इच्छा विपरीत लिन मिल्दैन, जबरजस्ती लिन मिल्दैन, उसलाई खुसी पारेर उसबाट चाहिँ हामीले सूचना लिने हो, त्यो राजीखुसी बनाएर लिनुपर्छ भन्ने चाहिँ सम्झिनु पर्यो है त। 29को ग is the right answer. So यो क्वेसन पनि सोध्न सक्छ। क्वेसन नम्बर 30मा जाउँ। यस प्रकार रहेको छ। राम्रो कपिस अथवा गुड कपिस भनेको चाहिँ राम्रो पलाउने खालको है। कपिस भनेको चाहिँ कपिसर भनेको पलाउने, टुसाउने, पलाउने टुसाउने जसरी भन्नुहुन्छ, कुनै काठबाट हामीले पलाउँछ नि, हो यो पलाउनेलाई चाहिँ जस्तै यसो काटिएको भागबाट मुढाहरूबाट यसो पलाउँछ नि होइन, यसो पातहरू पलाउँछ नि, यसलाई भन्छ कपिस सिस्टम है त। अब राम्रो, धेरै राम्रो पलाउने पनि हुन्छ, कुनै कुनै ठिकै ठिकैको राम्रो खालको हुन्छ, कुनै ब्याड कपिस हुन्छ होइन। त्यो हेरेर चार प्रकारको छ, strong coppice, good coppice, fair coppice र ब्याड कपिस भन्ने छ। नर्मली सल्लाह प्रजातिहरू चाहिँ नपलाउने भित्र पर्छ भने अब गुड कपिस प्रजाति कुन हो त? साज, सिमल, सल्लो र देवदार मध्ये यहाँ चाहिँ गुड कपिस कुन हो भनेर चाहिँ सोधेको छ। ल तपाईँले कमेन्ट गर्नुहोस् त कुन हुनसक्छ यसमा चाहिँ गुड कपिस चाहिँ कुन हुनसक्छ। ल तपाईँले कमेन्ट गर्नुहोस् त, साज हो कि सिमल हो कि सल्लाह हो कि देवदार हो? यो दिएको मध्ये राम्रो कपिस भएको चाहिँ कुन हुनसक्छ भन्नुहोस् त। यसको सही उत्तर के हो त? अब सिमल, सल्लो, देवदार, देवदार र सल्लो त ब्याड कपिस हो, सिमल फेरभित्र पर्छ, तर पर्ने चाहिँ के हो त? यो साज हो होइन, टर्मेलिया टोमेन्टोसा, यो चाहिँ गुड कपिस हो भने चाहिँ सम्झिनु पऱ्यो है त। र तपाईँहरूको जेरो लेभलको क्लास सुरु भइसकेको छ। अब तयारी गर्ने आफ्नो लेभलमा इक्जामहरू आइसकेको छ है। र कहिले पनि विज्ञापन नकुर्ने, विज्ञापन खुल्ने खुलि नै हाल्छ, तयारी चाहिँ आफ्नो सकी छैन भन्ने कुराहरू हो। र समयमै तयारी गरेर तपाईँले एउटै फीमा बिहान बेलुका, जो कमजोर विद्यार्थीहरू हुनुहुन्छ एउटै फीमा तपाईँले चाहिँ बिहान पनि पढ्न पाउनुहुन्छ र बेलुका पनि पढ्न पाउनुहुन्छ। बिहान पनि, बिहान र बेलुकै दुई टाइम तपाईँले चाहिँ क्लास लिन पाउनुहुन्छ, जसको चाहिँ लिखित र इन्टरभ्यू चाहिँ एकदमै स्ट्रङ हुन जान्छ। सो तपाईँले चाहिँ एकदमै आनन्दको डेली इक्जाम दिने, डेली क्लास पढ्ने, त्यसपछि डेली 60वटा प्रश्नको इक्जाम दिने, हप्तामा होइन डेली इक्जाम हुन्छ, डेली इक्जाम दिने, 60वटा प्रश्नको daily recording video, daily note PDF, OMR sheet आउँछ होइन। यसरी एउटा कम्प्लिट इन्टरभ्यूसम्मको कम्प्लिट तयारी, यसरी एउटा कम्प्लिट प्याकेज तयारी पढ्न सकियो भने चाहिँ त्यसरी पढिन्छ, पढाइ भइराखेको छ र तपाईँहरू त्यसरी पढ्नुभयो भने तपाईँहरूको लिखित चाहिँ एकदमै बलियो हुन जान्छ। सो त्यसको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप मेसेज गरेर तपाईँ आजैबाट क्लास चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। ल क्वेसन नम्बर 31मा चाहिँ यस प्रकार रहेको छ। हिउँ चितुवा संसारको कतिवटा देशमा पाइन्छ भनेर सोधेको छ। हिउँ चितुवा चाहिँ स्नो लियोपार्ड कतिवटा देशमा पाउँछ भनेर सोधेको छ। 7, 10, 12, 15।
विश्वको 12वटा देशमा हिउँ चितुवा पाउँछ भनेर सम्झिनु पर्यो। नेपाल यो हिउँ चितुवाको सङ्ख्या कति छ भनेर सोध्यो भने 397 छ भने चाहिँ सम्झिने है त। 397 हिउँ चितुवाको सङ्ख्या छ भने चाहिँ सम्झिनु पर्यो। क्वेसन नम्बर यो हिउँ चितुवाको वैज्ञानिक नाम पनि सोधिसकेको छ एकचोटि। यो हिउँ चितुवाको वैज्ञानिक नाम सोधेको हुनाले चाहिँ यसलाई चाहिँ पेन्थेरा युनिसिया भनेर लेख्नु होला है। PANTHERA Panthera unicea, UNICIA, Panthera unicea भनेको चाहिँ हिउँ चितुवा। यो पनि अस्ति सोधेको थियो। यो सबै क्याट फ्यामिली कुन परिवारभित्र पर्छ? यिनीहरू सबै क्याट फ्यामिली अथवा फेलिडी भनेर सम्झिनु पऱ्यो, बिरालो परिवारभित्र है त। सबै बिरालो फ्यामिलीभित्र, बिरालो परिवारभित्र पर्ने हुन्। बिरालो परिवारभित्र पर्ने चाहिँ नेपालमा 11वटा प्रजाति छन् भनेर सम्झिनु पऱ्यो। 11वटा प्रजातिहरू चाहिँ बिरालो परिवारका छन् भनेर चाहिँ सम्झिने है त। त्यसमध्ये सबैभन्दा ठुलो बाघ हो भनेर चाहिँ सम्झिने। अर्को 32मा चाहिँ यस प्रकार रहेको छ, निजामती कर्मचारीले प्रसुति स्याहार बिदा कति दिन लिन पाउँछ? प्रसुति स्याहार भनेको प्रसुति स्याहार सुसार गर्नको लागि उसले कति दिनको बिदा पाउँछ? 10 दिन, 15 दिन, 20 दिन, 25 दिन भन्यो भने प्रसुति स्याहार बिदा चाहिँ, प्रसुति स्याहार शब्द छ हेर्नुहोस् है, प्रसुति स्याहार बिदा चाहिँ 15 दिन हो। तर प्रसुति बिदा मात्रै भनेको भए फेरि के हुन्थ्यो त? 98 दिन। यो कुरा दुइटै बुझ्नु होला। यो चाहिँ प्रसुति बिदा, यो चाहिँ प्रसुति बिदा हो। प्रसुति बिदा चाहिँ 98 दिन हो, यो 98। प्रसुति स्याहार बिदा चाहिँ के हो त भन्दाखेरि चाहिँ 15। स्याहार सुसार गर्नु पऱ्यो भने चाहिँ त्यो 15 दिन चाहियो। र प्रसुतिकै लागि चाहिँ फेरि उसले 98 दिन लिन पाउँछ र तलब बिना चाहिँ उसले 6 महिनासम्म यदि पुगेन भने 6 महिना पनि लिन पाउँछ। त्यो निजामती सेवा ऐन 2049मा छ है त। क्वेसन नम्बर हामी अगाडि बढौँ। 33मा यस प्रकार रहेको छ, वृक्षारोपण गर्दा 5 मिटर इन्टु 5 मिटरको दूरीमा 1 हेक्टर क्षेत्रफलमा कति बिरुवाहरू चाहिन्छ? यो नर्सरीबाट सोध्ने एकदमै भिभिआई क्वेसन हो, तपाईँलाई हिसाब निकाल्ने क्वेसन यो सोधिरहेको छ एउटा क्वेसन है। अब वृक्षारोपण गर्दाखेरि 5 बाई 5 मिटरको दूरी छ होइन, सम्झिनुहोस् एउटा तपाईँहरूसँग जमिन छ, यसो एउटा जमिन छ, त्यो वृक्षारोपण गर्दाखेरि तपाईँले चाहिँ 5-5 मिटरको दूरीमा चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ। यो क्षेत्रफल 1 हेक्टर हो, टोटल तपाईँहरूको जमिन 1 हेक्टर हो भने अब यो भित्र चाहिँ कतिवटा बिरुवाहरू हटाउँछ भनेको तपाईँले 5-5 मिटरको दूरीमा बिरुवा रोप्न खोज्नुभयो 1 हेक्टरमा भने तपाईँले बजारबाट कति बिरुवा किनेर ल्याउनुपर्छ भन्ने क्वेसनले सोधेको हो र बुझ्नु होला है। तपाईँसँग 1 हेक्टर जमिन छ र त्यो प्रत्येक 1 हेक्टरभित्र तपाईँले 5-5 मिटरको दूरीमा चाहिँ खाल्डो र बिरुवाको दूरी चाहिँ 5-5 मिटर कायम राख्नुभयो भने अब तपाईँलाई चाहिँ टोटल कति बिरुवा आवश्यक पर्छ भन्ने चाहिँ निकाल्नुहोस् भनेको। यसको लागि तपाईँले के गर्ने, सिम्पल सूत्र छ, टोटल क्षेत्रफल माथि लेख्ने। टोटल क्षेत्रफल भनेको हेक्टर, यहाँ चाहिँ 1 हेक्टर भनेको कति हो? 1 हेक्टर भनेको नर्मली 100 बाई 100 मिटर, 100 मिटर लम्बाइ हुन्छ, 100 मिटर चौडाइ हुन्छ हो। 100 इन्टु 100 भनेको 100 मिटर इन्टु 100 मिटर भनेको कति हुन्छ? 10,000 वर्ग मिटर हुन्छ। 1 हेक्टर भनेको चाहिँ कति रहेछ त? 10,000 वर्ग मिटर रहेछ। 1 हेक्टर भनेको त 10,000 वर्ग मिटर। हामीले अब यहाँ हेक्टरमा छ, यहाँ मिटरमा छ, एकाइ त एउटै हुनु पऱ्यो कि मिटर मिटर हुनु पऱ्यो कि चाहिँ हेक्टर हेक्टर हुनु पऱ्यो। त्यो भएको हुनाले चाहिँ यो हेक्टरलाई पनि हामीले मिटरमा ल्याएको भनेको 1 हेक्टर बराबर कति हुने रहेछ त? 10,000 वर्ग मिटर रहेछ। टोटल त्यो जमिनको क्षेत्रफल माथि राख्ने, मिटर मिटर भएपछि फेरि भागमा कटि नै हाल्छ, त्यो लेखिराख्नु परेन है। अब 10,000 वर्ग मिटर, 1 हेक्टर भनेको 10,000 वर्ग मिटर हो। अब टोटल क्षेत्रफल बाई बिरुवा र खाल्टो बिचको दूरीले भाग गर्ने। यो बिरुवा र खाल्टो बिचको एउटा दूरी हो नि त, 5 बाई 5 मिटरको ग्याप हो, यो दूरी हो, डिस्टेन्स हो, भनेको 5 5 25 हुन्छ। अब यसले गर्दाखेरि कति आउँछ? 10,000लाई 25ले भाग गर्नुभयो भने कति आउँछ? तपाईँले चाहिँ 25, 25 एका 25, 25 पञ्चे 100 होइन, 25 पञ्चे 100 भनेपछि कति आउँछ त? 500 आउँछ त होइन, 25 पञ्चे 100 होइन, 25 चौको 100 भयो नि होइन, 25 चौको 100 भनेपछि 400 होइन, 25 चौको 100 भनेको 4 यो दुईवटा 100 4 कट्यो, पछाडिका दुईवटा जिरो थपिए भनेको 400। भनेको हामीलाई कतिवटा बिरुवा चाहियो? 400 गोटा बिरुवा चाहियो है। वृक्षारोपण गर्दाखेरि 5 बाई 5 मिटरको दूरीमा चाहिँ 1 एकरमा हामीले रोप्नु पऱ्यो भने हामीले 400वटा बिरुवा किन्न पऱ्यो। तपाईँले चाहिँ क्लासमा हामी यसको धेरै तरिकाको हिसाबहरू छ, यो हामी क्लासमा गर्नेछौँ। ल क्वेसन नम्बर 34मा चाहिँ यस प्रकार रहेको छ, गिद्ध कस्तो प्रकारको पन्छी हो? गिद्ध कस्तो हो त? मांसाहारी हो कि शाकाहारी हो कि माछा खाने पन्छी हो कि किरा खाने पन्छी हो भनेको छ। अब गिद्ध त हामीले के भन्छौँ यसलाई? मांसाहारी पन्छी हो भन्छौँ होइन, मांसाहारी हो भने चाहिँ सम्झिनु पऱ्यो है त। मांसाहारी भनेको कार्निभोरस। ल क्वेसन नम्बर 35मा जाउँ, यस प्रकार रहेको छ, सब डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ? सब डिभिजन वन कार्यालयको हामीले के भन्छौँ त? सहायक वन अधिकृत, वन अधिकृत, डिभिजनल वन अधिकृत र डिभिजनल जलाधार व्यवस्थापन अधिकृत भनेको छ। सब डिभिजन वन कार्यालयको प्रमुखलाई हामीले के भन्छौँ त? अहिले पहिला सहायक वन अधिकृत भन्ने चलन थियो भने अहिले त्यसलाई वन अधिकृत भन्छ, नझुकिनु होला है, यस्तो अप्सनले झुकाउन सक्छ। यो सब डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ भन्यो भने पहिला हामी सहायक भन्थ्यौँ, अहिले त्यो सहायक शब्द हटाएको हुनाले चाहिँ अहिले वन अधिकृत भन्छौँ भनेर सम्झिने। यो कुन समूहको त भन्दा चाहिँ जनरल फरेस्ट्री जफ है, जनरल फरेस्ट्रीको सातौँ र आठौँ तहको भनेर चाहिँ सम्झिनु पऱ्यो। कतिौँ तहको त वन अधिकृत? जनरल फरेस्ट्री सातौँ र आठौँलाई हामीले वन अधिकृत मान्छौँ। जुन पहिलाको सहायक भन्ने शब्द थियो, अहिले सहायक शब्द छैन, नबिर्सिने है। अनि तपाईँले जुन डिएफओ भन्नुहुन्छ नि, डिभिजनल वन अधिकृत, डिएफओ भनेको divisional forest officer, divisional forest officer अथवा डिभिजनल वन अधिकृत कतिौँ तहको त? जनरल फरेस्ट्रीकै नौ र दसौँ तहको भने चाहिँ सम्झिने है। यो दुइटै कुरामा नसम्झिने। दसौँ भनेको वरिष्ठ डिभिजनल वन अधिकृत भन्छ। नेपालमा सब डिभिजन वन कार्यालय कति छन् भनेर सोध्न सक्छ, 528वटा छन् भने चाहिँ सम्झिने, 528वटा। डिभिजन वन कार्यालय कति छन् भने डिभिजन वन कार्यालय नेपालमा 84वटा छन् भने चाहिँ सम्झिने। डिभिजन वन कार्यालय 84वटा, सब डिभिजन वन कार्यालय 528वटा। यो कुरा चाहिँ नझोकिनु होला। ल क्वेसन नम्बर 36मा जाउँ। यस प्रकार रहेको छ, वन नियमावली 2079 अनुसार राष्ट्रिय वनमा एक महिना गोरु है, यहाँ शब्द छुटेको छ, गोरु चराएकोमा, ल गोरु चरेको कति दस्तुर यहाँ लेखेको छ। ल ठिक, क्वेसन यहाँ आएर रहेछ। एक महिना चरेको चरिचरण दस्तुर गोरुको कति रहेको छ भनेर सोधेको छ। गोरु चराए बापत चाहिँ कति दस्तुर तिर्नुपर्छ? वन नियमावली बमोजिम, वन नियमावली 2079 बमोजिम राष्ट्रिय वनमा गोरु चराए बापत कति तिर्नुपर्ने रहेछ त? क रु 2 रुपियाँ, ख रु 5 रुपियाँ, ग रु 8 रुपियाँ, घ रु 10 रुपियाँ भनेको छ। गोरुको 2 रुपियाँ लाग्छ भने चाहिँ सम्झिनु पर्यो एक महिनाको है। हात्तीको 200 है, यो हात्तीको केसमा हात्तीको 200, हात्तीको 200, गाईको लाग्दैन है, गाईको चाहिँ के छ त? गाईको दस्तुर पर्दैन भने चाहिँ सम्झिने। क्वेसन नम्बर 31मा जाउँ, यस प्रकार रहेको छ, 37मा जाउँ, यस प्रकार रहेको छ। एक भारीमा कति किलोग्राम हुन्छ? एक भारी दाउराको वेट कति हुन्छ भनेर सोधेको छ। यो पहिला सोधिसकेको छ। तपाईँले एक भारी दाउरा बोक्नुभयो भने त्यसको लगभग लगभग औसत वेट तौल कति हुन्छ भनेर सोधेको छ। 30 केजी हो कि 35 केजी हो कि 40 हो कि 25 हो भनेर सोधेको छ है, अप्सन दिएको छ। एक भारीमा कति किलोग्राम हुन्छ भन्यो भने एक भारीमा 30 केजी हुन्छ भने चाहिँ सम्झिनु पऱ्यो है त। एक भारीमा कति किलोग्राम हुन्छ त, कति केजी हुन्छ एक भारी दाउरामा, त्यसको कति किलोग्राम हुन्छ औसत भन्यो भने 30 केजी हुन्छ भन्ने चाहिँ सम्झिनु पऱ्यो। क्वेसन नम्बर 38मा जाउँ, यस प्रकार रहेको छ। सेतो गरुडको वैज्ञानिक नाम के हो? गरुड, सेतो गरुड, एउटा कालो गरुड अर्को सेतो गरुड हुन्छ। सेतो गरुडको नाम के हो भनेर सोधेको छ। सिकोर्निया सिकोर्निया हो कि जिप्स हिमालयन्सिस हो कि एक्विला क्रिस्टिसोस हो अथवा चाहिँ फाल्को पेरिक्युनस हो। दिएका मध्ये सेतो गरुडको वैज्ञानिक नाम के हो भनेर सोधेको छ। सेतो गरुडको वैज्ञानिक नाम सिकोर्निया सिकोर्निया। कालो भएको भए चाहिँ कालोको मैले भनिसकेको थिएँ, कालो चाहिँ नाइजेरियन भन्छ होइन, त्यही भएर सिकोर्निया निग्रा भन्छ होइन, सिआइसिओ एनआइए एनआइजिआरए। सिकोर्निया निग्रा भनेको कालो गरुड हो, सिकोर्निया सिकोर्निया भनेको चाहिँ सेतो गरुड हो भने चाहिँ सम्झिनु पऱ्यो। क्वेसनले सेतो गरुड सोधेको छ, हामीले सिकोर्निया सिकोर्निया भन्छौँ भने चाहिँ सम्झिनु पऱ्यो। कालो गरुडलाई चाहिँ हामीले के भन्थ्यौँ त? कालो गरुडलाई हामीले चाहिँ सिकोर्निया निग्रा भन्थ्यौँ है। अर्को क्वेसन नम्बर 39मा जाउँ। नेपालमा हाल वन कति प्रतिशत रहेको छ? Nepal land cover and monitoring सिस्टमको आधारमा हाल नेपालको वन कति प्रतिशत छ भनेर सोधेको छ। 40% हो कि 44.74% हो कि 45.31% हो कि 46.08% हो भनेर सोधेको छ। नेपालमा हाल वन कति प्रतिशत रहेको छ त? नेपालमा हाल वन चाहिँ अहिले चाहिँ 46.08%, 46.08% छ भने चाहिँ सम्झिनु पर्यो है। घ is the right answer, 46.08% हाल नेपालको वन रहेको छ भने चाहिँ सम्झिनु पर्यो। र क्वेसन नम्बर 40मा जाउँ, यस प्रकार रहेको छ। मध्य पहाडी क्षेत्रमा कति प्रजातिका रुखहरू पाइन्छन्? मध्य पहाडी क्षेत्रमा कति प्रजातिका रुखहरू पाइन्छन् मध्य पहाडमा है, मिडिलमा? कमेन्ट गर्नुहोस् तपाईँहरूले। अप्सन कमा चाहिँ 326, अप्सन खमा चाहिँ 164, अप्सन गमा चाहिँ 245, अप्सन घमा चाहिँ तपाईँहरूले चाहिँ 400 भनेको छ। यसको सही उत्तर के हो तपाईँहरूले सबैले चाहिँ कमेन्ट गर्नुहोस् है त। अब तपाईँहरूले हेर्नुहोस् त, हिजो एउटाले सोध्दै हुनुहुन्थ्यो यो रुख प्रजातिको कुराहरू गर्दाखेरि तपाईँहरूले चाहिँ अहिले हाल नेपालमा रुख प्रजाति कति छन् भनेर सोध्न सक्छ। रुख प्रजाति टोटल है, रुख प्रजाति सोध्यो भने टोटल रुख प्रजाति कति छन् त भन्यो भने 666 प्रजाति छन् है। टोटल रुख प्रजाति कति छन् भनेर सोध्यो भने तपाईँलाई परीक्षामा 666 प्रजाति छन्। त्यसमध्ये है यो बढेको छ, तपाईँले चाहिँ यो अपडेट हुने 666 प्रजाति रुख छन् भनेर सम्झिने। अब यो मध्य पहाडीमा चाहिँ हेर्नुहोस् त, मध्य पहाडीमा चाहिँ कति प्रजातिका रुखहरू छन् भनेर सोधेको छ। मध्य पहाडीमा कति होला ल कमेन्ट गर्नुहोस् त। 326, 164, 245। यो रुख हुनुको लागि चाहिँ तपाईँले चाहिँ स्याम्पल साइज कति हुन्छ भनेर पनि क्वेसन सोधिराखेको छ। एउटा त्यसको साइज कति हुन्छ भने चाहिँ 20 मिटर इन्टु 25 मिटरको रेसियोमा हामीले चाहिँ यसको स्याम्पल प्लट लिन्छौँ भनेको 100देखि 500 भित्रको 500 वर्ग मिटरभित्र चाहिँ हामीले स्याम्पल प्लट लिन्छौँ। नर्मली रुख हुनको लागि चाहिँ तपाईँले चाहिँ रुख हुनको लागि चाहिँ कम्तीमा पनि 30 सेन्टिमिटर भन्दा बढी व्यास है, भन्दा बढी चाहिँ त्यसको व्यास भएको हुनुपर्छ। त्यो 30 सेन्टिमिटरभन्दा बढी व्यास भएको हुनुपर्छ। त्यसलाई हामीले चाहिँ के मान्छौँ त? हामीले चाहिँ रुख मान्छौँ भनेर सोधेका थियौँ। अब यसले क्वेसनले के सोधेको छ त भन्दा चाहिँ मध्य पहाडी क्षेत्रमा चाहिँ रुख कति प्रजाति छन् भनेर सोधेको छ। मध्य पहाडीमा चाहिँ अप्सन क 326 प्रजाति छन् भनेर चाहिँ सम्झिनु पर्यो है त। क्वेसन नम्बर हामी 41मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा कति प्रजातिका ढुसीहरू अथवा फङ्गसहरू पाइन्छ? फङ्गाई अहिले कति छ भनेर सोध्यो भने तपाईँलाई चाहिँ नेपालमा कति प्रजातिका फङ्गाई छन् त, ढुसीहरू छन् भन्यो भने तपाईँले चाहिँ 1001 हो कि 1213 हो कि 792 हो कि 2467 हो भनेको छ। पहिला चाहिँ पुरानो चाहिँ 792 भए तापनि अहिले यसको बढेर के भएको छ त 2467 पुगेको छ भनेर सम्झिनु पऱ्यो। ढुसी चाहिँ 2467 छन् भने चाहिँ सम्झिने है त। क्वेसन नम्बर हामी 42मा जाउँ। यस प्रकार रहेको छ, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीलाई जडीबुटीको खेती विस्तार तथा प्रशोधन गर्न राष्ट्रिय वनको कुनै क्षेत्रको नेपाल सरकारले भू अधिकार कसले उपलब्ध गराउने विवरण कहाँ कहाँ पेश गर्नुपर्छ भनेर सोधेको छ। यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड भनेको नेपाल सरकारको कम्पनी हो, नेपाल सरकारको कम्पनी हो। त्यसले कुनै पनि राष्ट्रिय वनको क्षेत्र प्रयोग गर्नु पर्यो भने त्यसको विवरण चाहिँ कहाँ कहाँ बुझाउनुपर्छ भनेर सोधेको छ। अब कहाँ कहाँ बुझाउनु पर्यो? प्रदेश मन्त्रालयमा बुझाउने हो कि प्रदेश निर्देशनालयमा बुझाउने हो कि माथिका दुवैमा बुझाउने हो कि अथवा डिभिजन वन कार्यालयमा बुझाउने भनेर सोधेको छ। यसको सही उत्तर के हो त? माथिका दुवै, प्रदेश मन्त्रालयमा पनि बुझाउनु पर्यो, प्रदेश वन निर्देशनालयमा पनि बुझाउनु पर्यो हैन। कुनै पनि ठाउँको वन क्षेत्र त्यो के अरे क्षेत्र प्रयोग गर्नु पर्यो भने है त्यो केसमा चाहिँ। अब क्वेसन नम्बर 43मा जाउँ। यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र चाहिँ यो बफर जोन जुन छ मध्यवर्ती क्षेत्र हाल नेपालमा कतिवटा छन् त? 14वटा छन् है। 14वटा मध्यवर्ती क्षेत्र छन् जसलाई हामीले बफर जोन भन्छौँ। के भन्छौँ? Buffer zone. यो बफर जोन भनेको चाहिँ निकुञ्ज आरक्षण अथवा संरक्षित क्षेत्र वरिपरिको ठाउँलाई मध्यवर्ती क्षेत्र भन्छौँ, जसको उद्देश्य भनेको त्यहाँको बसोबास गर्ने त्यो निकुञ्ज आरक्षणभन्दा बाहिर बसोबास गर्ने मानिसलाई दैनिकी रूपमा वन पैदावार प्रयोग गर्नको लागि छुट्याएको ठाउँ हो भनेर चाहिँ सम्झिनु पर्यो। अब यो मध्यवर्ती क्षेत्र चाहिँ आयुसिएनको कुन क्याटेगोरी अन्तर्गत पर्छ भनेर सोधेको छ। आयुसिएनका क्याटेगोरीहरू हुन् फर्स्ट, सेकेन्ड, थर्ड, छैटौँ भनेको छ। यहाँ टिक लागिसकेको रहेछ है। यसको सही उत्तर के हो त? यो इक्जाम पेपरमै टिक लागेको हुनुपर्छ, छैटौँमा भनेर चाहिँ सम्झिनु पर्यो है त। निकुञ्जहरू भन्यो भने निकुञ्ज चाहिँ दोस्रोमा है। निकुञ्जहरू जति पनि छन् यो निकुञ्जहरू चाहिँ दोस्रो क्याटेगोरीभित्र पर्छ भने चाहिँ सम्झिने तपाईँहरूले। यो तपाईँलाई परीक्षामा सोध्न सक्छ। अनि मध्यवर्ती क्षेत्रको चाहिँ अवधारणा चाहिँ निकुञ्ज ऐन 2029 को कुन संशोधनले ल्यायो भनेर सोध्न सक्छ। यो निकुञ्ज ऐन भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन है। निकुञ्ज ऐनको चाहिँ निकुञ्ज ऐन 2029 छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को चौथो संशोधनले के गर्यो त? मध्यवर्ती क्षेत्रको कुराहरू ल्याएको भने चाहिँ सम्झिनु पर्यो है। पाँचौँले के ल्याएको थियो त? पाँचौँ संशोधनले चाहिँ के को ल्याएको थियो त? यसले चाहिँ बिसीको कुराहरू ल्याएको थियो, बायोलोजिकल करिडोरको कुराहरू, जैविक मार्गका कुराहरू है, जैविक मार्गको कुराहरू पाँचौँले ल्याएको थियो भने सम्झिनु पर्यो। तेस्रोले के ल्याएको थियो त? थर्डले चाहिँ संरक्षण क्षेत्रहरू, कन्जर्भेसन एरियाहरू, संरक्षण क्षेत्रको चाहिँ अवधारणा चाहिँ तेस्रो संशोधनले ल्याएको भने सम्झिनु पर्यो। तेस्रोले चाहिँ संरक्षण क्षेत्रको अवधारणा ल्याएको भने चाहिँ सम्झिनु होला तपाईँहरूले है त। अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 44मा पवित्र हिमाली भूपरिधि कार्यक्रमले नेपालको कतिवटा जिल्लालाई समेटेको छ भनेर सोधेको छ। त्यो हिमालयन सेक्रेड ल्यान्डस्केप भन्छौँ नि, पवित्र हिमाली भूपरिधि भनेको सेक्रेड हिमालयन ल्यान्डस्केपले चाहिँ कतिवटा जिल्लालाई चाहिँ छुन्छ भन्ने सोधेको छ। 11, 13, 15, 17। यसको सही उत्तर के हो त?
पवित्र हिमाली भूपरिधिले चाहिँ 17वटा जिल्ला छुन्छ भने चाहिँ सम्झिनु पर्यो। यो 17वटा जिल्लालाई चाहिँ समेटेको छ। यो सोध्न सक्छ है यो क्वेसन। पवित्र हिमाली भूपरिधि कार्यक्रमले नेपालको कतिवटा जिल्लालाई छुन्छ अथवा समेटेको छ भनेर सोध्यो भने 17वटा जिल्ला भनेर चाहिँ सम्झिने। र क्वेसन नम्बर 45मा चाहिँ यस प्रकार रहेको छ, नेपालमा हाल डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ? अघि भर्खरै मैले तपाईँहरूलाई पढाएँ है। नेपालमा हाल डिभिजन वन कार्यालयको सङ्ख्या कति छ त? 84वटा, 80, 77 र 75 भनेको छ। हामीले 84वटा छन् भनेर चाहिँ सम्झिनु पर्यो है त। सिम्पल छ क्वेसनहरू। र क्लासको लागि चाहिँ जिरो लेभलबाटै तपाईँहरू जोइन गर्नको लागि चाहिँ दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर आफ्नो अब्बल तयारी गर्न सक्नुहुनेछ। थुप्रै साथीहरूले चाहिँ क्लास लिइसक्नु भएको छ र तपाईँहरूको आजबाट एउटा नयाँ क्लास पनि सुरु हुँदैछ। ल क्वेसन नम्बर हामी अर्कोमा जाउँ। क्वेसन नम्बर 46मा यस प्रकार रहेको छ, सामुदायिक वन अध्ययन केन्द्र तलका मध्ये कुन निकाय अन्तर्गत पर्छ? नेपालमा त एउटा मात्रै सामुदायिक वन अध्ययन केन्द्र छ है। त्यो अध्ययन केन्द्र कुन निकाय अन्तर्गत पर्छ त? नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, बागमती प्रदेश सरकार भनेको छ। यो चाहिँ कुन सरकार अन्तर्गत पर्छ त? यो चाहिँ नेपाल सरकार अन्तर्गत पर्छ भने चाहिँ सम्झिनु पर्यो है त। सामुदायिक वन अध्ययन केन्द्र कहाँ छ भन्यो भने तपाईँले चाहिँ त्यो सिन्धुपाल्चोक जिल्लामा छ भने चाहिँ सम्झिनु पर्यो। त्यही पहिलो सामुदायिक वनलाई नै अध्ययन केन्द्रको रूपमा लिएको, यो चाहिँ नेपाल सरकार अन्तर्गत छ भने चाहिँ सम्झिनु पर्यो। क्वेसन नम्बर 47मा यस प्रकार रहेको छ, ज्याक्सन भनेको एउटा वैज्ञानिक भनेर सम्झिनुहोस्, एउटा खोज अनुसन्धानकर्ता, रिसर्चर। ज्याक्सनले 1994मा नेपालको अध्ययन गरेका थिए वनस्पति सम्बन्धी, र तिनको आधारमा चाहिँ कति प्रकारका वनस्पतिहरू छन् भनेर सोधेको छ। ज्याक्सनले 1994मा अध्ययन गरेको आधारमा अनुसार वनस्पति कति प्रकारका छन्? 20, 22, 24 र 26 दिएको मध्ये यो ज्याक्सनको आधार, ज्याक्सनले चाहिँ 1994मा गरेको अध्ययनको आधारमा कति प्रकारमा थिए त भन्दा चाहिँ ज्याक्सनको आधारमा चाहिँ 24 प्रकार भनेर चाहिँ सम्झिनु पर्यो है। ल अगाडि जाउँ। क्वेसन नम्बर हामी 48मा यस प्रकार रहेको छ, उष्ण वनमा तलका मध्ये कुन प्रजाति पाइन्छ? उष्ण भनेको चाहिँ उकुस मुकुस हुने तराईको वन है, यसलाई हामीले ट्रपिकल फरेस्ट भन्छौँ। यसलाई उष्ण भनेको ट्रपिकल, TROPICAL, tropical forest, तराईको गर्मी हुने ठाउँको वन भन्ने सम्झिनु पर्यो है। अब खयर पाउँछ कि गोब्रे सल्ला पाउँछ कि देवदार पाउँछ कि धुपी सल्लो पाउँछ भन्ने पक्कै पनि खयर पाउँछ होइन, उष्ण वनमा खयर पाउँछ। यस्तो सिम्पल क्वेसनहरू गाह्रो हुँदैन। ल क्वेसन नम्बर 49मा चाहिँ यस प्रकार रहेको छ, तलका मध्ये सिङ नहुने प्रजाति कुन हो? कसको चाहिँ सिङ छैन? कस्तुरी मृगको, जरायोको, तिब्बती भेडाको, चित्तलको। अब जरायोको सिङ हुन्छ, तिब्बती भेडाको पनि सिङ छन्, चित्तलहरूको पनि सिङ छ। नहुने भनेको के हो त? कस्तुरी मृग होइन, कस्तुरी मृगको चाहिँ सिङ छैन भने चाहिँ सम्झिनु पर्यो। यो परीक्षामा तपाईँलाई सोध्न सक्छ है, प्र्याक्टिस पनि हुँदै जान्छ तपाईँहरूलाई चाहिँ। ल क्वेसन नम्बर अर्कोमा जाउँ। क्वेसन नम्बर 50मा यस प्रकार रहेको छ, नेपालमा कतिवटा जडीबुटीबाट सुगन्धित तेल निकाल्न सकिन्छ? एकदमै बास्नादार तेलहरू हामीले कतिवटा जडीबुटीहरूबाट निकाल्न सक्छौँ त? 100, 200, 300, 400। तपाईँलाई सोध्यो भने कतिवटा जडीबुटीबाट हामीले सुगन्धित तेल निकाल्न सक्छौँ त भन्यो भने करिब करिब 200वटाबाट हामीले एकदमै चाहिँ बास्नादार तेल निकाल्न सक्छौँ भनेर चाहिँ सम्झिनु पर्यो। क्वेसन नम्बर 51मा जाउँ। यस प्रकार रहेको छ, जटामसी पाइने धरातलीय उचाइ कति हो? कति उचाइमा चाहिँ जटामसी पाउँछ त? नार्डोस्टाचस ग्रान्डिफ्लोरा भन्छ जटामसी है। यो तपाईँलाई परीक्षामा सोध्छ, जटामसी कति उचाइमा पाउँछ भनेर सोध्यो भने 1000देखि 2000 मिटर हो कि 3000देखि 4500 मिटर हो कि 1500देखि 3000 मिटरको बिचमा हो कि 100देखि 3000 मिटर भनेर सोध्न सक्छ। सही उत्तर के हो त? पक्कै पनि जटामसी उच्च वेगमा पाउँछ, त्यही भएर यो 3000देखि 4500 मिटरको उचाइमा पाउँछ भनेर चाहिँ सम्झिनु पर्यो है त। क्वेसन नम्बर 52मा जाउँ। यस प्रकार रहेको छ, कुरिल्लोको प्रयोग के का लागि गरिन्छ? कुरिल्लो के को लागि हामीले प्रयोग गर्छौँ? एस्पारागस रेसिमस भन्छ कुरिल्लो। यो पनि आर्थिक प्राथमिकताको सूचीभित्र परेको जडीबुटी हो है। एस्पारागस रेसिमस भन्छ है यसलाई, एस्पारागस। यसको वैज्ञानिक नाम ASPARAGUS RACMUS, asparagus racemus भन्छ। आँखाको लागि हो कि हृदयघातको लागि हो कि रगतको दोषपनलाई शान्त पार्नको लागि हो, के का लागि भन्यो भने यो सबैको लागि चाहिँ कुरिलो प्रयोग गर्न सकिन्छ। ल क्वेसन नम्बर हामी 53मा जाउँ। यस प्रकार रहेको छ, नेपाल विश्व संरक्षण सङ्घ, विश्व संरक्षण सङ्घ भनेको चाहिँ के हो? आयुसिएन है। यसको पुरा रूप के हो भने पनि सोध्न सक्छ, International Union for Nature Conservation. Nepal विश्व संरक्षण सङ्घको सदस्य कहिले भयो भनेर सोध्न सक्छ। 1973, 1975, 1979, 1981 भनेको छ। सन् 1975मा हामी आयुसिएनको चाहिँ सदस्यता प्राप्त गरेको भनेर चाहिँ सम्झिनु पर्यो।
अर्को 54मा जाउँ, यस प्रकार रहेको छ। सुराखी परिचालन कार्यविधि 2072 बमोजिम सुराखी कति प्रकारका छन् भनेर सोधेको छ। 2, 3, 4, 5 भन्यो भने सही उत्तर के हो त? सुराखी परिचालन कार्यविधि 2072 अनुसार 3 प्रकारको छ भने चाहिँ सम्झिनु पर्यो है त। नियमित, पट्के र स्वयंसेवक है, 3 प्रकारका छन् भनेर सम्झिने। क्वेसन नम्बर 55मा जाउँ, यस प्रकार रहेको छ। प्रचार प्रसारको विधि कुन हो? दिएको मध्येबाट हामीले कुन तरिकाले प्रचार प्रसार गर्न सक्छौँ? व्यक्तिगत विधि, सानो समूह विधि, ठुलो समूह विधि र माथिका सबै भनेको छ। हामीले कुन कुन विधिबाट हामीले कुनै पनि सूचनाहरू प्रचार प्रसार गर्न सक्छौँ भन्ने कुराहरू तपाईँले कमेन्ट गर्नुहोस् त। कुन कुन विधिबाट हामीले चाहिँ प्रचार प्रसार गर्न सक्छौँ त? व्यक्तिगत विधिबाट गर्न सक्छौँ कि है भनेको पर्सनली सानो समूह बनाएर हो कि ठुलो समूह भनेको सबै हामीले सबै विधि हो नि यिनीहरू होइन, सबैबाट हामीले प्रचार प्रसार गर्न सक्छौँ। क्वेसन नम्बर 56मा जाउँ, यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालयको प्रमुखलाई के भन्छ? अथवा निकुञ्ज र आरक्षण कार्यालयको प्रमुखलाई के भन्छ? यता वन कार्यालयको चाहिँ डिएफओ भने जस्तै निकुञ्ज कार्यालयको लागि चाहिँ के भन्ने भनेर सोधेको छ। के भनिन्छ होला ल भन्नुहोस् त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु कार्यालयको प्रमुखलाई के भनिन्छ होला भन्यो भने प्रमुख संरक्षण अधिकृत हो कि वरिष्ठ संरक्षण अधिकृत हो कि सहायक संरक्षण अधिकृत हो कि रेन्जर हो भने पक्कै पनि वरिष्ठ संरक्षण अधिकृत भन्ने गरिन्छ भने चाहिँ सम्झिने है त। क्वेसन नम्बर 57मा जाउँ, यस प्रकार रहेको छ। जरुरी पक्राउ पुर्जी कसले जारी गर्न सक्छ? है, जरुरी पक्राउ पुर्जी कसले जारी गर्छ? अनुसन्धान अधिकारी, मुद्दा हेर्ने अधिकारी, नायब निरीक्षक, प्रमुख जिल्ला अधिकारी भनेको छ। जरुरी पक्राउ पुर्जी जारी गर्ने भनेको अनुसन्धान अधिकारीले हो भने चाहिँ सम्झिने। ल क्वेसन नम्बर हामी 58मा जाउँ, यस प्रकार रहेको छ। नेपालमा राष्ट्रिय वन स्रोत सर्वेक्षण कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ? एकदमै इम्पोर्टेन्ट क्वेसन है। राष्ट्रिय वन स्रोत सर्वेक्षण जुन छ, नेसनल फरेस्ट इन्भेन्ट्री जुन छ, national NFI national forest inventory जुन गरिन्छ, एनएफआई नेसनल फरेस्ट इन्भेन्ट्री जुन गरिन्छ, यो कति कति वर्षको अन्तरालमा गरिन्छ भने 10-10 वर्ष हो कि 15-15 हो कि 20-20 हो कि 5-5 वर्ष भनेर सोधेको छ। सही उत्तर के हो त? 10-10 वर्षको अन्तरालमा राष्ट्रिय वन स्रोत सर्वेक्षण गर्ने गरिन्छ भने चाहिँ सम्झिनु पर्यो है त। क्वेसन नम्बर 59मा चाहिँ यस प्रकार रहेको छ। रुखको काण्डको आयतन केमा नापिन्छ? भनेको काण्ड भनेको स्टेम भोल्युम केमा, मिटरमा, सेन्टिमिटरमा, इन्चमा, घनमिटरमा भनेको छ। यस्तो सिम्पल क्वेसन छ है। यो चाहिँ घनमिटरमा नाप्छौँ भन्ने चाहिँ सम्झिनु पर्यो, मिटर क्युबमा। त्यसपछि 60 अन्तिम प्रश्न यस प्रकार रहेको छ। सामुदायिक वन उपभोक्ता समूहले आन्तरिक खपत मात्र गर्ने हो भने कसको कटान सहमति लिनुपर्छ? जस्तै सामुदायिक वनले बेच्दैन त्यहाँको काठहरू, तर समूहभित्र मात्र हामीले खपत गर्छौँ, प्रयोग गर्छौँ भन्यो भने त्यसको सहमति चाहिँ कसको लिनुपर्छ त? डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय, प्रदेश वन निर्देशनालय, वन विभाग, कसको चाहिँ सहमति अथवा अनुमति लिनुपर्छ त? के को लागि भनेको चाहिँ आन्तरिक खपतको लागि मात्रै हो भन्ने कुराहरू आयो भने, जस्तै समूहले आन्तरिक खपत मात्रै गर्छौँ भनेर अब कटान गर्न खोज्यो भने सब डिभिजन वन कार्यालयको यिनीहरूले सहमति अथवा अनुमति लिनुपर्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल, तपाईँहरूको एकदमै जिरो लेभलको क्लास आजबाट हुँदैछ। समयमै जोडिएर तपाईँले आफ्नो एकदमै अब्बल तयारी गर्न सक्नुहुनेछ। एकदमै डिटेल वाइज क्लास। तपाईँले क्लासमा पाउने भनेको चाहिँ बिहान बेलुका एउटै फीमा बिहान पनि क्लास लिन पाउनुहुन्छ, बेलुका पनि क्लास लिन पाउनुहुन्छ, दैनिक 60वटा प्रश्नको इक्जाम पनि हुन्छ, दैनिक रेकर्डिङ भिडियो पाउनुहुन्छ, दैनिक नोट पिडिएफ पाउनुहुन्छ, स्मार्ट नोट पिडिएफ पाउनुहुन्छ, ओएमआर सिट पाउनुहुन्छ र इन्टरभ्यूसम्मको कम्प्लिट तयारी पाउनुहुन्छ। यो तपाईँहरूलाई चाहिँ एकदमै चाहिँ फुल्ली एक्सेस र डिटेल रूपमा चाहिँ तपाईँहरूको जिरो लेभलको पढाइ हुने भएको हुनाले चाहिँ समयमै जोइन गरेर तपाईँहरूले चाहिँ क्लास चाहिँ लिन सक्नुहुन्छ इच्छुक विद्यार्थीहरूले। त्यसको लागि चाहिँ यो दिएको नम्बरमा 7575मा वा यो 9704527397मा वाट्सएपमा मेसेज गरेर तपाईँहरूले आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। आजको लागि यति नै। हामी बाँकी रहेको क्वेसन भिडियोहरू चाहिँ अब अर्को दिन चाहिँ हामी छलफल गर्ने नै छौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।